भाइ बहिनीहरू, हामीले योभन्दा अगाडिको भिडियोमा कम्पाउन्ड इन्ट्रेस्टबाट सोधिने प्रश्न गरेका थियौँ। आजको यस भिडियोमा हामीले चाहिँ तपाईँको एसीको त्यो बोर्ड पेपरमा जुन म्याथमेटिक्सबाट सोध्छ तपाईँको क्वेसन नम्बर 3मा, अहिले हामीले यो क्वेसन लिएका छौँ डेप्रिसिएसनबाट, होइन। डेप्रिसिएसन एकदमै सजिलो च्याप्टर रहेको छ, त्यहाँबाट प्रश्न लिएका छौँ। तपाईँहरूलाई सबै थाहा हुनुपर्छ। डेप्रिसिएसन भनेको नेपालीमा ह्रास भनिन्छ, होइन। कुनै पनि वस्तु तपाईँले किन्नुभयो, मानव कुनै वस्तु तपाईँले किन्नुभयो, किनेपछि केही समय युज गर्नुहुन्छ, युज गर्दै जाँदाखेरि त्यस जतिमा किनेर लिएर आएको सुरुमा जति यसको कस्ट हुन्थ्यो त्यति कस्ट मानौँ 30,000मा तपाईँले किनेर ल्याउनु भएको छ भने अब तपाईँले किनेर ल्याएको 30,000को कस्ट तपाईँको के हुन्छ, बेच्दाखेरि तपाईँले मानौ बाइचान्स तपाईँले केही पऱ्यो तपाईँले बेच्नु पर्यो भने तपाईँले बेच्दाखेरि तपाईँलाई चाहिँ यही प्रकारको तपाईँलाई कस्ट मिल्दैन, होइन, प्राइस मिल्दैन, होइन, भनेको प्राइस मिल्दैन। भनौँ लाग्छ तपाईँलाई वर्ष वर्षमा यसको के हुन्छ त, उसको मूल्यमा ह्रास हुँदै जान्छ, भनेको मूल्य घट्दै जान्छ। अब 30,000 मूल्य अब 25,000 पुग्न सक्छ, तपाईँको 20,000 भएको हुनसक्छ या घट्दै जान्छ, त्योभन्दा कम हुन्छ, हो। त्यसैले नै हामी के भन्छौँ, डेप्रिसिएसन भन्छौँ भाइ बहिनी, ठिक छ। त यहाँ क्वेसनमा पनि त्यस्तै भनिएको छ। र क्वेसनमा के भनिएको छ भने एउटा कार किनिएको छ गरे, है, ठिक छ। के गरिएको छ गरे, एउटा कार किनिएको छ गरे, ठिक छ। एउटा कार किनिएको छ, त्यो कार कति लाखमा किनिएको छ हेर्नुहोस् त, 20 लाखमा किनिएको रहेछ। एउटा कार चाहिँ तपाईँको 20 लाखमा किनिएको छ, ठिक छ है। एकजना व्यक्तिले चाहिँ एउटा कार किन्नु भएको छ, 20 लाखमा किन्नु भएको रहेछ कार, है। सुरुमा 20 लाखमा किन्नु भएको रहेछ उहाँले कार, तर बिस्तारै समय जाँदै गर्दाखेरि, होइन, समय बित्दै जाँदाखेरि चाहिँ पक्कै पनि त्यो कारको मूल्य अब 20 लाख त पुगेन होला, होइन। र हामीलाई यहाँ उल्लेख पनि गरेको छ, के भनेको छ भने तपाईँलाई कि त्यो कार चाहिँ प्रति वर्ष चाहिँ उसको कारको प्राइस चाहिँ, होइन, त्यो कारको प्राइस चाहिँ प्रति वर्ष चाहिँ कति पर्सेन्टले घट्दै जान्छ गरे, 15%ले डेप्रिसिएट हुँदै जान्छ। डेप्रिसिएट भने घट्दै जान्छ मूल्य। अब त्यो कारको मूल्य अब 20 लाख रहने भएन अब, होइन। हरेक वर्ष 15%ले चाहिँ त्यसको प्राइसमा चाहिँ डिक्रिज हुँदै जान्छ, होइन, है, डेप्रिसिएट हुँदै जान्छ, हो, ठिक छ। यहाँ त्यही कुरा उल्लेख गरिएको छ, 15%ले हरेक वर्ष 15-15%ले चाहिँ के हुने भयो त, कारको प्राइस चाहिँ के हुने हो, घट्दै जाने भयो, ठिक छ। त भाइ बहिनीहरू, हामीलाई अब पहिलो ए नम्बर के सोधेको छ त्यो हेरौँ, ठिक छ। बाँकी कुरा यो कुरा दिएको छ, तपाईँले बुझ्नुभयो होला। ए नम्बर के भनेको छ हेर्नुहोस् त। ए नम्बर भनेको छ write the formula to calculate the price after T years भन्छ, होइन। भनेको अब तपाईँले चाहिँ त्यही डेप्रिसिएसन हो, डेप्रिसिएसनको फर्मुला युज गर्नु पर्यो। भनेको चाहिँ तपाईँको डेप्रिसिएसन भइसकेपछि, होइन, केही समयपछि चाहिँ तपाईँको त्यो वस्तुको चाहिँ ह्रास हुँदै गएपछि चाहिँ त्यो ह्रास भएपछि चाहिँ एउटा टाइम पिरियडमा गइसकेपछि त्यसको प्राइस चाहिँ कसरी निकालिन्छ त, होइन। मानौ फर इक्जाम्पल तपाईँले आज किन्नुभयो, 2 वर्षपछि तपाईँले चाहिँ त्यो कारलाई बेच्न खोज्नुभयो भनेपछि पक्कै पनि त्यसको मूल्य घट्छ होला। त कुन रूपले घट्छ र कुन सूत्र लगाइन्छ त त्यो पत्ता लगाउन लागि, होइन। अब त्यो कार चाहिँ अब त्यो समयमा चाहिँ तपाईँको 2 वर्षपछि चाहिँ त्यो समयमा चाहिँ तपाईँले यदि बेच्न चाहनुभयो भने कतिमा बिक्री होला त, होइन, कति रुपियाँमा बिक्री होला भनेर थाहा पाउनको लागि तपाईँसँग एउटा फर्मुला छ, तपाईँहरूले पढ्नु पनि भयो होला स्कुलमा, होइन। त म तपाईँलाई यहाँ फर्मुला लेखिदिन्छु, एकदम सजिलो फर्मुला छ। के गर्छ भने प्राइस अफ, होइन, प्राइस अफ आइटम भनौँ, प्राइस अफ कार भनौँ, होइन, अहिले आइटम भनेको छु मैले, प्राइस अफ आइटम के गरेँ ल हेर्नुहोस् है, price of item after T years, कति इयर्स गरे, टी इयर्स, होइन। भनेको तपाईँको टी इयर्स पछि चाहिँ कसको प्राइस कति पुग्छ त भन्दाखेरि यहाँ लेख्नुहोस्, होइन, price of item after T years equals to के हुन्छ अरे फर्मुला, होइन। यसलाई चाहिँ सर्ट फर्म पनि लेख्छ, यसको सर्ट फर्म पनि छ तपाईँको, ठिक छ। के गर्दा पिटी भनिन्छ, होइन। सर्ट फर्म यसको के हुन्छ अरे पिटी हो, यसको सर्ट फर्म के हो अरे पिटी। पिटी इक्वल्स टु तपाईँ के हुन्छ अरे, पिटी इक्वल्स टु तपाईँको P into 1 minus R by 100 to the power T हुने भयो, ठिक छ। यो तपाईँको फर्मुला छ, ठिक छ। कुराहरू बुझ्नु होला तपाईँहरू, ठिक छ, राम्रोसित। एकदम सजिलो छ, होइन, गाह्रो केही पनि छैन तपाईँहरूलाई, ठिक छ, गाह्रो केही पनि छैन, ठिक छ। तपाईँले बुझ्नुपर्छ सबै कुराहरू, राम्रोसित बुझ्नुभयो भने तपाईँ इजी भइहाल्छ, ठिक छ। ल, त ए नम्बरको प्रश्नको एन्सर यो थियो, तपाईँले फर्मुला लेख्नुपर्ने थियो यसमा, ठिक छ। तपाईँले फर्मुला लेख्नुभयो होला, पक्कै पनि जान्नुभयो होला, ठिक छ। ल, हामीले फर्मुला लेखिसकेका छौँ। र PT equals to P into तपाईँको P into 1 minus 1 minus हो यो, 1 minus R by 100 to the power T, होइन। अब कति टाइम पछि निकाल्ने हो त्यसको प्राइस, होइन। टी भनेको टाइम भनिन्छ, पी भनेको तपाईँको सुरुमा किनेको रुपैयाँ, ठिक छ। ल, ए नम्बर यो थियो। बी नम्बर जान्छु। त बी नम्बर के भनेको छ हेर्नुहोस् त।
What will be the price of the car after 2 years? त 2 वर्षपछि चाहिँ त्यो कारको मूल्य कति पुग्ला भनेर भनेको छ, होइन, ठिक छ। अहिले यसको कारको मूल्य कति छ? इनिसियल, त इनिसियल चाहिँ प्राइस कति छ कारको मूल्य हेर्नुहोस् त। Initial price of car, जसलाई पीले डिनोट गर्छ, होइन, Initial price of car P equals to तपाईँको के छ? तपाईँको आरएस तपाईँको 20,000 छ, ठिक छ। कति छ तपाईँको? 20,000, 20 लाख, सरी 20 लाख, 20,000 भन्छ है। सानो सानो एमाउन्ट मात्रै देखेको मान्छे भएको कारणले गर्दाखेरि होइन, 20 लाखलाई पनि 20,000 भनिरहेको छु मैले, होइन, 20 लाख है। कति? 20 लाख रुपियाँ छ यो कारको मूल्य। सुरुमा चाहिँ उसले कारको मूल्य भन्दा नि कार चाहिँ उसले चाहिँ त्यो मान्छेले चाहिँ 20 लाखमा किनेर लिएर आएको उसले कार, होइन, कति लाखमा किनेर लिएर आएको अरे? 20 लाखमा किनेर लिएर आएको। त्यसले गर्दाखेरि त्यसलाई यसको initial price P equals to RS, यो आरएस हो, आरएस 20 लाख लेख्यो, ठिक छ। अब के छ? अब हामीलाई के दिएको छ? Rate of depreciation. Rate of depreciation कति दिएको छ तपाईँलाई? Rate of depreciation, okay, rate of depreciation कति छ हेर्नुहोस् त। रेट अफ डेप्रिसिएसन are है, आरले जनाउँछ। Rate of depreciation R equals तपाईँको कति छ? 15% छ, 15% पर एनम, होइन, भनेको वार्षिक 15%ले तपाईँको के हुन्छ? यो तपाईँको डेप्रिसिएट हुँदै जान्छ, ठिक छ। के हुन्छ? यसको प्राइस कसरी डेप्रिसिएट हुँदै जान्छ? वार्षिक 15%ले डेप्रिसिएट हुँदै जान्छ, भने घट्दै जान्छ। 15-15%ले हर वर्ष के हुने भयो त? प्राइसमा डिक्रिज आउने भयो, ठिक छ। यो कुरा भनिएको छ, ठिक छ। अब अरू के छ हामीसँग? टाइम दिएको छ हामीलाई, टाइम टी कसो कति वर्ष? 2 वर्ष। त 2 वर्षपछि त्यसले चाहिँ के गर्नु खोज्दैछ? त्यो चाहिँ तपाईँको के अरे त्यो कारलाई बेच्न खोज्दैछ, होइन, त्यही त हो। त्यही त हामीलाई के भन्छ? What will be the price of the car after 2 years? त 2 वर्षपछि त यसको मूल्य कति होला भन्छ। फर्मुला त्यही माथिको फर्मुला लगाउने भयो, we have भन्ने लेख्ने भयो। We have तपाईँको फर्मुला के छ अरे? We have PT भनेको अब म लेख्छु यहाँ प्राइस लेख्छु, price of car after 2 years, after 2 years, होइन, आफ्टर 2 इयर्स इक्वल्स टु तपाईँ के हुने हो? फर्मुला त्यही माथिको फर्मुला हो। पी भनेको तपाईँको यहाँ सुरुको इनिसियल प्राइस भइहाल्यो 20 लाख रुपियाँ, ठिक छ, इन्टु 1 माइनस are भनेको तपाईँको 15 छ, 15 राख्नु होला, अपन 100 टु the power तपाईँको अब टी भनेको तपाईँको कति? 2 इयर्स, 2 राख्नु होला, ठिक छ। त 20 लाख रुपियाँ यो भयो। अब यहाँ हिसाब गरौँ तपाईँको, ठिक छ, कति हुन्छ ल त? 15 डिभाइड बाई 100 गर्दाखेरि 0.15 हुन्छ होला है, ठिक छ। 1 माइनस 0.15 तपाईँलाई यो गर्न आउँछ होला पक्कै पनि, होइन, ठिक छ, ओके। त अब हामी यहाँनिर के गरौँ त? यसलाई सब्ट्र्याक्ट गरौँ, ठिक छ। सब्ट्र्याक्ट गरेपछि तपाईँको के के बन्छ त्यो गरौँ है, ठिक छ। 20 लाख रुपियाँ यो भइहाल्यो, लेखिहालेँ मैले माइनस गरेँ। माइनस गर्दाखेरि तपाईँको 1 माइनस 0.15 गर्नुहोस् त कति हुन्छ तपाईँको? 0.885 आउँछ, 0.85 को स्क्वायर लेख्नु होला, ठिक छ। त्यसपछि तपाईँको अब यसलाई 0.85लाई तपाईँको टु the power तपाईँ कति हाल्नु पऱ्यो? टु the power 2 राख्नुहोस्। टु the power 2 राख्दाखेरि तपाईँको कति आउँदैछ? त 20 लाख रुपियाँ यो भइहाल्यो। मल्टिप्लाई है, सिधै मैले गरेँ मल्टिप्लाई, यहाँ आउँदैछ मेरो 0.7225 आउँदैछ। त यसको तपाईँको कति हुन्छ? यसलाई मल्टिप्लाई गर्दाखेरि तपाईँको 20 लाखले मल्टिप्लाई गर्दाखेरि तपाईँको हुन्छ 14,45,000, होइन, 14,45,000 भनेपछि 14,45,000, ठिक छ। 14,45,000 तपाईँको के आयो त? यो तपाईँको कारको मूल्य, होइन। यदि तपाईँले उसले चाहिँ त्यो मान्छेले चाहिँ 2 वर्षमा उसले बेच्यो भने यति पैसा उसले चाहिँ पाउँछ कार बेचेर, होइन, ठिक छ। त यो थियो तपाईँको बी नम्बरको, होइन, ठिक छ। त 2 वर्षमा चाहिँ 2 वर्षपछि चाहिँ उसले चाहिँ त्यो कार बेच्यो भने चाहिँ उसलाई चाहिँ कति हातमा आउला, कति हातमा पैसा आउला त भन्दाखेरि 14,45,000 रुपियाँ मात्रै हातमा आउँछ। किनभने 2 वर्षमा त कारको भ्यालु के हुन्छ? डिक्रिज हुँदै जान्छ, डिक्रिज हुँदै जान्छ, घट्दै जाँदाखेरि चाहिँ जम्मा कति पुग्यो त? 14,45,000 मात्रै उसले पाउने भयो, ठिक छ। यो कुरा थियो। आउनुहोस् सी नम्बर जान्छौँ। त सी नम्बर के भनेको छ हेर्नुहोस् त। क्वेसन नम्बर सीमा तपाईँलाई के भनेको छ यहाँनिर? लोनमा लिएको रहेछ, हेर्नुहोस् त। यसले यो मान्छेले यो गाडी जो छ यो गाडी तपाईँको लोनमा लिएको रहेछ है, लोनमा लिएको रहेछ। कहाँदेखि? ब्याङ्कबाट, होइन, ब्याङ्कबाट चाहिँ लोन 10%को लोन, त्यो पनि केमा? एनुअल कम्पाउन्ड इन्ट्रेस्टमा, एनुअल कम्पाउन्ड इन्ट्रेस्टको सिस्टमबाट, होइन, एनुअल कम्पाउन्ड इन्ट्रेस्टको उसमा चाहिँ उसले चाहिँ ब्याङ्कबाट लोन लिएर चाहिँ 10%को रेटले चाहिँ ब्याङ्कबाट लोन लिएर चाहिँ उसले चाहिँ कार लिएको रहेछ, हेर्नुहोस् त। यसको मतलब अब तपाईँको उसले चाहिँ अब इन्ट्रेस्ट तिर्नुपर्छ ब्याङ्कमा, ठिक छ। ल त्यो कुरा छैन।
जस यसले ब्याङ्कबाट लोन लिएर कारले गर्छ। अब ब्याङ्कले कसरी लगाउँदैछ त इन्ट्रेस्ट रेट, अन्त इन्ट्रेस्ट कसरी लगाइरहेछ त? एनुअल कम्पाउन्ड इन्ट्रेस्टको उसमा सिस्टममा चाहिँ उसले चाहिँ ब्याङ्कले चाहिँ लोन के अरे इन्ट्रेस्ट लगाइरहेको छ। यो कुरा पनि उल्लेख गरेको छ यहाँनिर। र अर्को कुरा चाहिँ अब उसले चाहिँ कार बेच्ने निर्णय गरेको रहेछ है। हेर्नुहोस् त के भनेको छ, कार बेच्छ भने 2 इयर्समा बाई सेलिङ भन्ने कुरा गरिरहेको छ। 2 वर्षमा उसले कार बेच्छ भनिरहेको छ। त कार बेचेपछि चाहिँ अब कार बेचेपछि कति लाख पाउँछ उसले? 14,45,000 रुपियाँ पाइरहेछ, भनेको 14,000, 14 lakh, 14 lakh, sorry, 14 lakh, 14,45,000 होइन, 14,45,000 रुपियाँ उसले चाहिँ कार 2 वर्षमा कार बेच्यो, 2 वर्षपछि चाहिँ कार बेच्यो भने पनि पाउँछ, ठिक छ। तर यो कार बेचेको पैसाले त उसको लोन चाहिँ चुक्ता हुँदैन, किनभने अब उसले चाहिँ के भन्दैछ भने कार बेचेर चाहिँ अब उसले चाहिँ त्यो ब्याङ्कको चाहिँ 2 वर्षपछि चाहिँ त्यो ब्याङ्कको चाहिँ लोन चुक्ता गर्छु भन्दैछ। अब पहिला त हामी लोन कति बन्छ त्यो हेर्नु पऱ्यो होइन, भनेको कम्पाउन्ड एमाउन्ट हेर्नु पऱ्यो होइन। के निकाल्नु पऱ्यो त 2 वर्षमा चाहिँ अब यो चाहिँ 20 लाखको चाहिँ कम्पाउन्ड एमाउन्ट कति बन्छ त होइन, किनभने ब्याङ्कले चाहिँ इन्ट्रेस्ट गर्छ, 2 वर्षसम्मको इन्ट्रेस्ट जोड्छ, त्यसपछि उसको प्रिन्सिपल भयो। अब तपाईँ हामीले के गर्नु पऱ्यो त 2 वर्षपछि यति चाहिँ उसले ब्याङ्कमा चाहिँ उसले ब्याङ्कबाट लिएको चाहिँ ऋण चाहिँ त्यो मान्छेले चाहिँ चुक्ता गर्ने हो, क्लियर गर्ने हो भनेपछि हामीले के थाहा पाउनु पऱ्यो त, पहिला हामीले क्यालकुलेसन गर्नु पऱ्यो compound amount, annual compound amount calculation गर्यो फर 2 इयर्स, 2 वर्ष क्यालकुलेसन गर्नु पऱ्यो। त्यसपछि हामीले चाहिँ अनि बल्ल बाँकी चाहिँ अब त्यसपछि त्यो कार बेचेपछि त्यति पैसा आउँछ, त्यसपछि त्यसमा थप पैसा कति थप्नु पर्ला त, एडिसनल मनी कति थप्नु पर्ला भनेको सोधेछ होइन। How much additional money does he need to add, he need to add भन्छ for clear the bank loan. त ब्याङ्क लोन क्लियर गर्नलाई अब एडिसनल कति थप्नु पर्ला त आइहाल्छ हामीलाई होइन, घटाएपछि आउँछ, ठिक छ। हामी सुरुमा के गर्छौँ त, पहिला सबैभन्दा पहिला हामी चाहिँ के निकाल्छौँ, कम्पाउन्ड एमाउन्ट निकाल्छौँ, ठिक छ। एनुअल कम्पाउन्ड एमाउन्ट निकाल्छौँ, एनुअल कम्पाउन्ड एमाउन्ट निकाल्छौँ, ठिक छ। Okay, so annual compound amount, ठिक छ। त एनुअल कम्पाउन्ड एमाउन्ट तपाईँ सबैलाई थाहा छ, एनुअल कम्पाउन्ड एमाउन्टको फर्मुला के हुन्छ ल भन्नुहोस् त है। हिजो पनि मैले तपाईँलाई बताएको थिएँ एनुअल कम्पाउन्ड एमाउन्टको फर्मुला भन्नुहोस्, फटाफट भन्नुहोस् त, कसलाई बताउँछ ल भन्नुहोस् फटाफट, ठिक छ। एनुअल कम्पाउन्ड एमाउन्ट है, एनुअल कम्पाउन्ड एमाउन्टको फर्मुला के हुन्छ अरे, अब हामीलाई 4 2 इयर्स चाहिएको छ, 4 2 इयर्स है, म यहाँ लेखिदिन्छु है। खासमा एनुअल कम्पाउन्ड एमाउन्टको फर्मुला सिए इक्वल्स टु के हुन्छ तपाईँको P into 1 plus R by 100 to the power T हुन्छ, ठिक छ। यो तपाईँको एनुअल कम्पाउन्ड एमाउन्ट निकाल्ने फर्मुला हो, ठिक छ भाइ बहिनी। यहाँबाट हामीले एनुअल कम्पाउन्ड एमाउन्ट निकाल्छौँ। Annual compound amount for 2 year equals to तपाईँको यही फर्मुला हाल्छौँ। तपाईँको पी भनेको ठाउँमा चाहिँ 20 लाख रुपियाँ राख्नु पऱ्यो, ठिक छ। त्यसपछि तपाईँको इन्टु 1 प्लस are भनेको तपाईँको कति छ अरे, कतिको रेट अफ इन्ट्रेस्टमा दिन्छ भनेको 10% होइन। यहाँ माथि हेर्नुहोस् त 10% रेट अफ इन्ट्रेस्टमा तपाईँको के गरेको छ, ब्याङ्कबाट उसले चाहिँ ऋण लिएको छ, ठिक छ। 10% हाल्नु पऱ्यो टु the power 2 होइन, 2 वर्षको लागि भनेको छ, 2 राख्नु पऱ्यो, ठिक छ। ल त यो कुराकानी छ। अब यहाँनिर तपाईँको 20 लाख रुपियाँ मैले एज it is यहाँ लेखेँ, ठिक छ। त्यसपछि यहाँ क्यालकुलेसन गर्नु होला। त क्यालकुलेसन गरेपछि तपाईँले कति पाउनुहुन्छ भने है, म एकदम एक्ज्याक्ट मतलब कि डाइरेक्ट गरिदिन्छु, तपाईँहरू चाहिँ आफ्नो हिसाबले गर्नु होला। यहाँ एक स्टेप अझै गर्नुपर्ने हुन्छ तपाईँहरूले। 1.1 आउँछ, म सिधै गरिदिएँ है, 1 प्लस 10 डिभाइड बाई 100 गरेर मैले सिधै लेखिदिएँ, अनि स्क्वायर हुन्छ यहाँनिर, ठिक छ। 20 लाख रुपियाँ यो भयो, ठिक। अब इन्टु अब यसको चाहिँ टु the power 2 गऱ्यो भने स्क्वायर गर्दाखेरि तपाईँको हुन्छ यहाँनिर 1.21 आउँदैछ, ठिक छ। र यो हुन्छ तपाईँको कति बन्छ, इन्टु 20 लाख गऱ्यो भने तपाईँको यो बन्छ RS 24,000, sorry 24,000, 20 lakh, 24 lakh, 24,20,000 होइन। ल हेर्नुहोस् त, 24,20,000 तपाईँको कम्पाउन्ड एमाउन्ट बन्दो रहेछ ब्याङ्कमा। यति 2 वर्षमा यति बन्यो कम्पाउन्ड एमाउन्ट, ठिक छ। अब यो यति एमाउन्ट यदि लगेर त्यो मान्छेले लगेर ब्याङ्कमा लगेर दियो भने मात्रै उसको चाहिँ के हुन्छ, कार लोन, जुन कार लिनको लागि लोन लिएको थियो त्यो चुक्ता हुन्छ, क्लियर हुन्छ, अन्यथा हुन्न। त अब कार बेचेर उसले कति पाइरहेको छ, कार बेचेर उसले 14,45,000 रुपियाँ भनेको 14,45,000 रुपियाँ पाइरहेको छ कार बेचेर। त यसको मतलब अब कति थप्नु पर्ला त, अब यति पैसा त पुग्दैन नि त, अब थप्नु पर्यो 24,20,000 बनाउनको लागि त थप्नु पर्यो कि नै पर्यो होइन। त्यसो भए अब यहाँनिर हामी लेख्छौँ एडिसनल अमाउन्ट होइन, additional amount required equals to तपाईँ के हुने भयो, 24,20,000 माइनस 14,45,000। गर्नुहोस् त, तपाईँ माइनस गर्नुहोस् त कति हुन्छ, ठिक छ, कति आउँछ त्यो नै तपाईँको के हुन्छ, एडिसनल एमाउन्ट हुन्छ जो चाहिँ त्यो मान्छेले थप्नुपर्ने हुन्छ कार बेचेपछि, होइन? कार बेचेर आएको एमाउन्टमा त्यति थपेपछि बल्ल उसको के हुन्छ, कारको लोन चुक्ता हुन्छ, ठिक छ। त हेर्नुहोस् त कति आयो तपाईँहरूको, यहाँ तपाईँको आउँदैछ, मेरो यहाँनिर तपाईँको आउँदैछ 9 लाख रुपियाँ, आरएस 9,75,000 तपाईँको के गरेर हुन्छ त्यो मान्छेले तपाईँको थप अप प्लस अझै तपाईँले यो यति एमाउन्ट चाहिँ उसले थप्नुपर्ने देखिरहेको छ, ठिक छ भाइ बहिनी। तपाईँहरू यति नै देखियो, तपाईँको सबैको यति नै देखिएको छ त पक्कै पनि यति नै देखियो होला तपाईँहरूको पनि, ठिक छ। ल त एडिसनल एमाउन्ट रिक्वायर्ड यति छ होइन, भनेको यति एडिसनल एमाउन्ट चाहिँ उसले चाहिँ के गर्नु पर्ला त, अझै थप्नु पर्ला कार बेचिसकेपछि। कार बेचेको एमाउन्टमा यति थप्यो भने बल्ल चाहिँ ब्याङ्कको लोन चाहिँ के हुन्छ, क्लियर हुन्छ, ठिक छ। त यो गऱ्यौँ हामीले भाइ बहिनीहरू, कहाँबाट गऱ्यौँ, कम्पाउन्ड डेप्रिसिएसनबाट रहेको थियो क्वेसन भाइ बहिनी, ठिक छ। तपाईँहरूले सबैले बुझ्नु पनि भयो होला, ठिक छ। ल त अर्को प्रश्न हामीहरू अर्को भिडियोमा गर्नेछौँ। त भाइ बहिनी तपाईँहरू यदि नयाँ हुनुहुन्थ्यो भने च्यानललाई सब्सक्राइब गर्न र सँगै रहेको बेल आइकन थिच्न नबिर्सिनु होला। र तपाईँलाई कस्तो लागेको छ भिडियो, राम्रो लागेको छ भने लाइक गर्न र कमेन्ट गर्न पनि नबिर्सिनु होला। Thank you.